देवघाट धाममा सञ्चालित गार्गी कन्या गुरुकुलले पाशुपत क्षेत्रमा आयोजना गरेको श्रीमद् भागवत सप्ताह महायज्ञको उद्घाटन गर्न पाउँदा मलाई खुसी लागेको छ। म यो महायज्ञको निर्विघ्नतापूर्वक सफलताको शुभकामना व्यक्त गर्दछु।
Expert education and visa.
र देवघाट धाममा गुरुकुल सञ्चालन गर्ने कार्यक्रममा संलग्न सन्त महात्मा लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विश्वको सबैभन्दा प्राचीन ग्रन्थ वेद हो र आध्यात्मिक ज्ञान विज्ञानको मूल पनि वेदलाई मानिएको छ। त्यस्तो अगाध ज्ञानको स्रोत भएको वेदको र वैदिक सनातन संस्कृतिको उद्गम भूमि नेपाल हो। नेपाल देवभूमि र अध्यात्म साधना भूमिको रूपमा चिनिन्छ। परापूर्व कालमा यहाँका विभिन्न पावन तीर्थ स्थलहरूमा रहेर वशिष्ठ, विश्वामित्र, याज्ञवल्क्य, अष्टावक्र र गार्गी जस्ता ऋषिमुनिहरूले कठोर साधना गरे। आफ्नो तपस्याको बलमा अलौकिक शक्ति आर्जन गरे। उनीहरूले तपस्याद्वारा प्राप्त गरेको वैदिक र आध्यात्मिक ज्ञानले समाजलाई आलोकित बनाएको कुरा विभिन्न ग्रन्थहरूमा पाइन्छ। नेपालको मध्यभागमा रहेको देवघाट धाम यस्तै ऋषिमुनिहरूको विशिष्टतम साधना भूमि हो। यो ऋषिमुनि र तपस्वीहरूको आदर्शको अनुकरण गर्दै देवघाटमा सन्त महात्माहरूले आश्रम र गुरुकुल चलाएर यहाँको महत्त्वलाई बढाउनु प्रशंसनीय कर्म हो। गुरुकुल एउटा वैज्ञानिक र व्यवहारमुखी शिक्षा पद्धति हो। यसबाट शिक्षित जनशक्तिले आफ्नै माटोको मौलिक संस्कार, संस्कृति, सहअस्तित्व र स्वाभिमानको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् भन्ने मलाई लागेको छ। देशकै पहिलो कन्या गुरुकुलको रूपमा गार्गी कन्या गुरुकुल सञ्चालन हुन खुसीको विषय हो। वैदिक कालमा गार्गी, मदालसा, घोषा, अपला जस्ता विदुषीहरू थिए। उनीहरूले ज्ञानको ज्योति छरेर समाजलाई मार्गदर्शन गरे। हाम्रै मिथिला क्षेत्रका राजा जनकको राजसभामा महर्षि याज्ञवल्क्यसँग गार्गीले शास्त्रार्थ गरेको र आफ्नो विद्वत्ताले सबै विद्वानलाई परास्त गरेको कुरा उपनिषदमा पाइन्छ। पर्वतराजकी छोरी पार्वती र जनककी छोरी जानकीको आदर्श र उच्च चेतनालाई पनि हामीले बिर्सन हुँदैन। समाजलाई सभ्य, सुसंस्कृत र समृद्ध बनाउन नारीहरूलाई सुशिक्षित, स्वावलम्बी र सशक्त बनाउनै पर्छ। देशमा रहेका गुरुकुलमा कन्याहरूलाई यथोचित रूपमा वैदिक शिक्षा दिने व्यवस्था हुन नसकेको अवस्थामा यसले कन्याहरूलाई गुरुकुलको वातावरणमा वैदिक शिक्षा दिने प्रबन्ध गर्नु सुखद पक्ष हो। यस गुरुकुलका लागि राज्यले पनि विशेष ध्यान दिने नै छ भन्ने मैले विश्वास लिएको छु। गुरुकुलले महत्त्वपूर्ण विधाहरूलाई पनि समेट्दै उच्च शिक्षासम्म पुग्ने आफ्नो उद्देश्य पूरा गर्न सकोस् भन्दै आगामी दिनमा यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। जय नेपाल।